संवैधानिक राजतन्त्र भएर अक्षर छ ब्रिटिस ढाँचामा, ब्रिटिस राजा रानीको ढाँचामा हाम्रो राजतन्त्र बस्न तयार छ भने हामी राख्छौँ, होइन भने फाल्छौँ भन्नुभएको छ। बीपीको साहित्य पढ्नुहोस् त। त्यसकारण चाहिँ नि यो माओवादीले फाले होइन, ल फालेर राम्रो गरे त।
माओवादीसँग सम्झौता भएको माया गरेर होइन, माओवादी उल्का राम्रो छ, प्रचण्डलाई प्रधानमन्त्री नबनाई भएको छैन भनेर भएको होइन। राज्य भने त्यो बेलाको सात दलले पनि माओवादीले जित्नु सकेन, राजाले पनि जित्नु सकेन, माओवादीले पनि राजतन्त्र जित्नु सकेन, अनि सम्झौता भए। दुईटाले दुईटाले जित्नु नसकेपछि के हुन्छ? सम्झौता हो।
त्यो राजतन्त्र फाल्नकै निम्ति गरेका कुराहरू होइन, राजाको निरङ्कुशता मात्रै होइन, राजतन्त्र फाल्नकै निम्ति हामी लागेका हौँ।
मेरो उमेर र अनुभवले त्यो भन्न दिन्छ। 52 सालदेखि यो 80 सालसम्मको हाम्रो राष्ट्रिय समय जम्मै खेर गएको छ, वेस्टेज भएको छ। नयाँ जेनेरेसनले यो थाहा पाओस्, सम्पूर्ण वेस्टेजमा गएको छ। 52 सालदेखि एउटा अर्डर बन्दै थियो देशमा। राजा फाल्ने कुरा कुन ठुला थियो? त्यो संविधानले सक्दैन थियो। राजासँग हामी लडेका थिएनौँ। बीपी कोइरालाको विचार हेर्नुहोस् त, उहाँ जहिले पनि रिपब्लिकन हुनुहुन्थ्यो। खालि के छ भने राजालाई संविधान सभाभित्र बस्छौ कि बस्दैनौ भनेर उहाँले समय समयमा अल्टिमेटम दिइरहनु भएको थियो। तर बस्दैनौ भने जान्छौँ भनेको थियो। के ठुलो यो माओवादीले फाल्या हो, यो बीपीको विचारले फाल्या हो। तर के छ भने बीपी चाहिँ नि फालिहाल्नेमा हुनुहुन्न थियो। संवैधानिक राजतन्त्र भएर अक्षर छ ब्रिटिस ढाँचामा, ब्रिटिस राजा रानीको ढाँचामा हाम्रो राजतन्त्र बस्न तयार छ भने हामी राख्छौँ, होइन भने फाल्छौँ भन्नुभएको छ। बीपीको साहित्य पढ्नुहोस् त। त्यसकारण चाहिँ नि यो माओवादीले फाले होइन, ल फालेर राम्रो गरे त।
संविधान संशोधनको मामिलालाई हामी ज्यादा नेगेटिभली हामी त्यो कोणबाट उभिन पुग्यौँ भने यो संविधानको हालत पनि 47 सालको संविधानको हालत हुन्छ है। 47 सालको संविधान संशोधन गरौँ भन्दा प्रश्नहरू उठेका थिए नि त। दमन दाइले यसको बारेमा अझ भन्न सक्नुहुन्छ, उहाँ अलिक खुला खुलस्त बोल्ने मान्छे पनि हो, दलीय घेराभन्दा अलिकति मासतिर उभिएर पनि आफ्ना अभिव्यक्तिहरू पटक पटक दिन सक्ने मान्छे हो। यसैले दलले कहिलेकाहीँ दाइलाई अलिअलि अप्ठ्यारो पनि पार्छ। तर जेसुकै होस्, आफ्ना विचार फुक्का फाल ढङ्गले एउटा स्वतन्त्र नागरिकको रूपमा नागरिक समाजको एउटा सदस्यले दिनुपर्ने विचार दिन सक्ने नेपालका केही मान्छेहरूभित्र दमन दाई पर्नुहुन्छ। उहाँहरूले एउटा कुरा भनिदिए हुन्छ, 47 सालको संविधान संशोधन गर्नुपर्छ भन्ने प्रश्न उठेका थिएन त, त्यो गरेको भए हुन्थ्यो नि। त्यो परिमार्जित हुँदै गएको भएदेखि त कतिपय अधिकार हक अधिकार त त्यहाँभित्र थियो नि त। 55 सालमा स्थानीय स्वायत्त शासन ऐन बनेको थियो नि त। त्यो स्वायत्त शासन ऐनलाई ठिक ढङ्गले लागू गरेको थियो भए सङ्घीयताको कोही प्रश्न उठ्दैन थिए भन्ने कतिपय विज्ञहरूको भनाइ छ। स्वायत्त शासन ऐनले सोझै स्थानीय तहमा अधिकार दिन्छ। अहिले दिएका भन्दा बढी अधिकारहरू तपाईँ हेर्नुहोस्, तपाईँ कानुनका विद्यार्थीहरू तुलनात्मक अध्ययन गर्नुहोस्। स्थानीय स्वायत्त शासन ऐन 2055 सालमा प्रतिनिधि सभाले बनाएको त्यो, संसदले बनाएको त्यो कानुनलाई तपाईँ अहिलेकोसँग कम्पेयर गरेर हेर्नुहोस् अनि भन्नुहोस् त्यसले कति अधिकार दिएको थियो। तर ती चिजहरूमा संविधानका कैयौँ चिजहरूमाथि संशोधन गर्न तयार नहुँदाखेरि संविधानको लङ्गेभिटीमाथि प्रश्न उठ्यो नि त। यस कारणले संविधान संशोधन जरुरी छ, यस कारणले संविधानको परिमार्जन जरुरी छ। यसो भनिरहँदाखेरि संविधानका आधारभूत संरचनाहरूमा तलमाथि गर्ने गरिकन मैले यो कुरा बोलिरहेको छैन, सङ्घीयताको विरुद्धमा म अहिले बोलिरहेको छैन। अझै पनि यसलाई परीक्षण गर्न जरुरी छ, जनताहरूको बिचमा जानको निम्ति यो कुरा जरुरी छ। यसै गरिकन गणतन्त्रको बारेमा म आफै गणतन्त्रवादी नै हुँ, म राजतन्त्र विरोधी मान्छे नै हुँ, यसमा लामो कुरै छैन। त्यही राजतन्त्रले म जस्ता धेरै मान्छेलाई थानको लागेको छ उहिले, त्यो हामीले त्यो राजतन्त्र फाल्नकै निम्ति गरेका कुराहरू होइन, राजाको निरङ्कुशता मात्रै होइन, राजतन्त्र फाल्नकै निम्ति हामी लागेका हौँ। यस कारणले राजतन्त्रका बारेमा या गणतन्त्रको बारेमा प्रश्न उठ्न सक्दैन, उठे पनि त्यो विषयवस्तु बन्न सक्दैन। तर यो संविधानलाई अगाडि लानको निम्ति त कम्तीमा आफैलाई स्थायित्व दिने कतिपय प्रश्नहरू छन् नि त। त्यो स्थायित्व दिनको निर्वाचन प्रणालीलाई अलिकति संशोधन गरेर जान सकिन्छ। यसमा दलहरूका बिचमा सहमति जुट्नुपर्छ र जुटाएर जानुपर्छ, जुटाउनको निम्ति पहल प्रयत्न गर्नुपर्छ र आफ्ना भोइसहरू हामीले दिनुपर्छ। पेन्डोराज बक्स खुल्छ भनेर यदि हामीले यो बक्सा पनि खोलेनौँ भने यसले स्थायित्व दिँदैन र उकुस मुकुस बढ्छ। त्यो उकुस मुकुसको परिणाम वास्तवमा भोलि गएर भयावह रूपमा प्रस्तुत हुन सक्छ।
अनि नेपालको संविधानै कतिपल्ट बदलियो, संशोधन होइन बदलियो। यहाँ चाहिँ 4 सालदेखिको अहिलेसम्मको संविधान 7वटा भइसक्यो, एउटा संविधान नटिकाउने। त्यसकारण यो संविधान टिकाउनुपर्छ, यसलाई परिमार्जित गर्नुपर्छ, संशोधन गर्नुपर्छ। यसको निम्ति उहाँहरूले भने जत्तिकै, अग्निजीले दमन दाईले भने जस्तै यसको निम्ति कुनै आयोग बनाउन सक्छ। संविधान सुधार सुझाव आयोग भने कि नाउँ के राख्ने, अब राख्यो हो त्यसको यस्तो गर्नुपर्छ। त्यस कारणले के के संशोधन हुनसक्छ भन्दा निर्वाचन प्रणाली मेरो त्यसमा सहमतै छ, पार्टीको चाहिँ नि के अरे यो गणतन्त्रको बारेमा, धर्मनिरपेक्षको बारेमा, संहिताको बारेमा अथवा फन्डामेन्टल कुराको बारेमा संशोधन हुँदैन, अहिले गर्न सकिन्न। जस्तो राष्ट्रपति खराब भयो भन्छ, पहिल्यै राजा ठिक थियो भन्छ एउटा क्या, ए बाहिर यही पहिल्यै राजा थियो, राष्ट्रपतिले यसो गर्यो। राष्ट्रपतिले त दुईवटा राष्ट्रपति भए होइन, अहिलेसम्म तिनवटा भए, तिनवटामा दुईवटा रिटायर हुनुभयो होइन। राष्ट्रपतिले एक दुईवटा काम गरेकोमा हामीले विरोध गर्न पायौँ पाएनौँ? पायौँ। विरोध गरे बापत कोही झाँक्नु पर्यो? परेन। अनि ती राष्ट्रपतिलाई के गरिदियो? अर्कोपल्ट हटाइयो। अहिले कहाँ छन् ती राष्ट्रपति? गर्दै पार्टीतिर छन्। माओवादीले त्यसै जनयुद्ध गर्यो। माओवादीसँग सम्झौता भएको माया गरेर होइन, माओवादी उल्का राम्रो छ, प्रचण्डलाई प्रधानमन्त्री नबनाई भएको छैन भनेर भएको होइन। राज्य भने त्यो बेलाको सात दलले पनि माओवादीले जित्नु सकेन, राजाले पनि जित्नु सकेन, माओवादीले पनि राजतन्त्र जित्नु सकेन। अनि सम्झौता भए, दुईटाले दुईटाले जित्नु नसकेपछि के हुन्छ? सम्झौता हो।